नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी नेकपा एमाले भित्रको आन्तरिक राजनीति र राष्ट्रिय राजनीतिमा एमाले निर्वाह गरिएको भूमिका यो मुद्दामा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति नेकपा एमालेका केन्द्रीय सदस्य ठाकुर गैरे हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, नमस्कार।
अब यो तपाईँहरूले आफ्नो पार्टीको संसदीय दलको नेता कार्यवाहक अध्यक्ष रामबहादुर थापा बादललाई किन उचाल्नु भएको र अहिले किन पछार्नु भएको?
यसलाई उचालेको अर्थमा पनि लिन आवश्यक छैन, पछारेको अर्थमा पनि लिन आवश्यक छैन। यो एउटा प्रक्रियाबाट उहाँ बन्नुभएको छ। अब यो उहाँको नेतृत्वमा उहाँलाई प्राप्त भएको जिम्मेवारीलाई राम्रो गरी बनाउनको लागि सम्पूर्ण पार्टीको तर्फबाट, संसदीय दलको तर्फबाट, पार्टीको तर्फबाट हामीले सामूहिक रूपले राम्रो वातावरण बनाएर एउटा राम्रो बाटोमा अगाडि जानुपर्दछ।
एमाले जस्तो पार्टीले यस्तो ब्लन्डर गर्ने हो? दलको नेता चयन गर्नुभयो, उहाँ संसदमा गएर बोल्नुभयो, बोलेको 4 घन्टा बित्न पाएको छैन, सचिवालय बैठक बसेको छ, त्योभन्दा अगाडि सचिवालयका नेताहरूले उहाँको खण्डन गरेका छन्, बैठक बसेर फेरि निर्णय सच्याइएको छ, एउटा हुर्मत लिएको भएन नेताको?
होइन, हुर्मत लिएको भन्दा पनि मलाई लाग्छ हिजो बसेको सचिवालयको बैठक र त्यो बैठकपछि जारी भएको स्टेटमेन्टले यो संसदीय दलको नेताको चयनको प्रक्रिया, त्यसमा अवलम्बन गरिएको विधि पद्धति, त्यसपछि संसदको पहिलो बैठकमा व्यक्त भएका विचारहरू, त्यसले उत्पन्न गरेको तरङ्ग र अब हामी चाहिँ अगाडि कसरी जाने भन्ने विषयमा समेत यो हिजोको सचिवालयको बैठकपछि अब सबै कुरा स्पष्ट भएको छ भन्ने मलाई लाग्छ।
यो बादलबाट यो त्रुटि कसरी भयो? उनले सुविवेक रूपमा आफैले गएर त्यहाँ आफ्नो मनमा लागेका कुरा भनेका हुन् अथवा ओली, शङ्कर पोखरेल, विष्णु पौडेल, विष्णु रिमालहरू कसरी त्यो स्क्रिप्ट उहाँको हातमा थमाइदिएको हो? यो त्रुटि चाहिँ कहाँ भएको?
होइन, अब मलाई लाग्छ त्यता पनि जानु परेन, किनभने
न त्रुटि त देख्नु परेन।
त्यसमा के छ भने हामीले एउटा कन्फ्युजन जे कुरामा क्रिएट भएको थियो कि नेपाली सेना, अन्तर्राष्ट्रिय सम्बन्ध, नेपालको ब्युरोक्रेसी, यी यस्ता महत्त्वपूर्ण क्षेत्रहरू, सम्बन्धहरू र त्यसका बारेमा हाम्रो पार्टीको सिद्धान्तले हामीले अवलम्बन गरेको जनताको बहुदलीय जनवाद, हामीले चाहिँ अवलम्बन गरेका चाहिँ मान्यताहरू, त्यस अनुरूप हामी चाहिँ त्यसप्रतिको हाम्रो चाहिँ एउटा जवाफदेहिता, हाम्रो सहयात्रा, त्यसप्रतिको हाम्रो चाहिँ कुरा स्पष्ट छ भन्ने कुरामा चाहिँ अलिकता जे कन्फ्युजन थियो त्यो हिजोबाट सकियो। त्यसैले अब यसलाई धेरै कोतारी राख्नुपर्छ भन्ने मलाई लाग्दैन।
अब बादलले के भनेर पदमा बस्ने? उहाँ संसदीय दलको नेता अब के भएर बसिराख्ने? कार्यवाहक अध्यक्ष कुन नैतिकताले बस्ने? तपाईँहरूले त सङ्कटमा पार्नुभयो।
होइन, छैन, त्यो विषयमा त्यस रूपमा यसलाई लिनु हुँदैन। पार्टीभित्र कुनै विषयलाई समस्या हाम्रोमा के छ भन्दाखेरि समस्या पर्यो, त्यो समस्याको बारेमा छलफल नगर्ने, बहस नगर्ने अथवा जे कारणले प्रश्न उठ्यो त्यसको समाधान छलफल गरेर निष्कर्ष ननिकाल्ने बाटोमा हिँड्दाखेरि एउटा विषय हुन्छ। हामी केही कन्फ्युजन क्रिएट भयो तर त्यसलाई हामीले तत्काल बसेर छलफल गरेर सामूहिक रूपले एउटा समाधान गर्ने बाटोमा गयौँ भने त्यो बाटो नै सही हो र हिजो जे बैठकले जे बाटो लियो त्यो चाहिँ राम्रो भयो।
यो दलको नेता चयन गर्नु नै उहाँलाई गल्ती थियो कि
होइन, भएन, अब त्यता जानु परेन।
होइन? समीक्षा त गर्नु पर्यो नि। हाम्रा प्रश्न त रहिरहन्छन्।
होइन, समीक्षा भयो त्यही भएर
सुवाङ नेमुवाङ जस्तो युवा नेता जसले दुई दुई पटक निर्वाचन जितेर आउनु भएको छ, पार्टीमा उहाँले एउटा राम्रो छवि बनाउनु भएको छ, दलको नेता लड्ने उहाँले इच्छा जाहेर गर्नुभयो, प्रस्तावक र समर्थक नपाएको कुरो आयो। एमाले जस्तो पार्टीमा एउटा युवालाई यो प्रकारले डिमोरलाइज गर्ने?
होइन, नगर्ने। त्यसमा चाहिँ सुहाङ एउटा योग्य सक्षम युवा साथी हो, उहाँले जितेर आउनुभयो, राम्रो भयो, होइन। उहाँले संसदीय दलको चाहिँ म नेतृत्व गर्छु भनेर इच्छा व्यक्त गर्नुभयो, त्यो राम्रो स्वागतयोग्य कुरा भयो। तर अब के भयो भन्दाखेरि त्यो संसदीय दलको बैठक को चाहिँ लिएको त्यो प्रक्रिया, त्यसको बारेमा पनि सम्भवतः हिजो सचिवालयमा राम्रो छलफल भयो होला भन्ने मेरो अनुमान छ, होइन। त्यसैले अब चाहिँ हामीले हिजोको सचिवालयको बैठकबाट संसदीय दलको नेता चयन, संसदको पहिलो बैठकमा हाम्रो प्रस्तुति, त्यसपछि अब चाहिँ पार्टीको आन्तरिक जीवनलाई अझै व्यवस्थित गर्दै अगाडि बढ्ने लगायतका विषयहरूमा जुन प्रकारको छलफल प्रारम्भ भएको छ, यो छलफललाई हामीले चाहिँ केन्द्रीय कमिटी तहमा हाम्रो चाहिँ के छ भन्दाखेरि एउटा छलफलको विषय बनाउने, एउटा सामूहिक लिडरसिपको, विधिसम्मत पार्टी सञ्चालनको, संस्थागत जीवनको एउटा माध्यमलाई, प्रक्रियालाई हामीले अवलम्बन गरेर जाने कुरामा चाहिँ मलाई लाग्छ हिजोको सचिवालयको बैठक एउटा प्रारम्भको रूपमा म त्यसलाई हेर्छु। त्यसले एउटा निरन्तरता पाउने र त्यसलाई अझै चाहिँ देशव्यापी रूपमा चाहिँ समग्र पार्टी जीवनमा यस्ता चाहिँ मान्यताहरूलाई स्थापित गरेर जाने बाटोमा यसलाई प्रारम्भ मानेर त्यो सकारात्मक प्रक्रियामा अगाडि बढौँ। अब चाहिँ फेरि हामीले चाहिँ एउटै विषयलाई चाहिँ कोट्याएर फेरि चाहिँ अर्को चाहिँ दिशातर्फ जानेतिर भन्दा पनि हामीले सम्हालिएर हाम्रो समग्र कम्युनिस्ट आन्दोलन, समग्र चाहिँ नेकपा एमालेको चाहिँ जीवन र आज हामीले भोगिरहेको समस्या, हामीलाई प्राप्त भएको परिणाम, त्यसका कारणले उत्पन्न भएको प्रतिक्रिया, यो कुरालाई अब हामीले सम्हालेर जानुपर्छ।
अब यो महाधिवेशनपछि नेकपा एमालेका सबै विवादहरू अन्त्य भएर जान्छन्, किनभने असन्तुष्टिहरू जहाँ पनि हुन्छन्, जुन पार्टीमा पनि हुन्छन्, तर महाधिवेशनपछि एउटा सङ्लिएर जान्छ। त्यो परिस्थिति एमालेमा देख्न पाइएन। एक दोस्रो कुरो, निर्वाचनपछि यो झट्का खाइसकेपछि एमाले आफूलाई आत्मसमीक्षा गरेर आफ्ना अहङ्कारहरू, दम्बहरू त्यागेर अब त्यसपछि पनि एमाले सङ्लिएर जान्छ भन्ने मान्छेहरूको अपेक्षा थियो। तर एमाले भित्र यति ठुलो एउटा क्रोनिक यसरी जकडिसकेको रहेछ, यो प्रकारले ग्रसित भइसकेको रहेछ कि तपाईँहरू अब सुध्रिनै सक्नुहुन्न।
त्यस्तो देखियो। त्यस्तो आम रूपमा त्यो एउटा त्यो कोणबाट, तपाईँले उठाउनु भएको कोणबाट प्रश्नहरू उठेका छन्। म त्यो कोणबाट प्रश्नहरू उठ्ने कुरालाई म स्वाभाविकै मान्छु, किनभने आज जे परिणाम प्राप्त भयो, हामीले, हाम्रो नेतृत्वले हाम्रो मूल्याङ्कनमा यो परिणाम यो तहमा नेकपा एमाले पुग्छ भन्ने लागेको थिएन। त्यो हामीले देख्न सक्नु पर्थ्यो, किन देख्न सकेनौँ भन्ने प्रश्न उठिने भयो। हामीले देख्न सक्नु पर्थ्यो, हामीले किन देखेनौँ? र हामीले चाहिँ त्यो महाधिवेशन हामीले त्यस रूपमा गर्नुपर्ने थियो कि थिएन, त्यो आफैमा त्यो महाधिवेशन आवश्यक थियो कि थिएन, यो बहस नगरेको होइन, नभएको होइन। त्यतिखेर 23-24 पछि पार्टीभित्र एउटा चाहिँ अहिले जुन एउटा आम रूपमा पार्टीको देशव्यापी रूपमा चाहिँ अब पार्टीको पुनर्गठन हुनुपर्दछ, पार्टीमा चाहिँ एउटा निर्मम समीक्षा हुनुपर्दछ, पार्टीलाई चाहिँ के छ भने नीतिमा नेतृत्वमा नयाँ ढङ्गले व्यवस्थापन गरेर चाहिँ नयाँ नेतृत्व नयाँ तरिकाले अगाडि बढ्नुपर्दछ भनेर जुन कुरा उठेको छ, यो कुरा 23-24 को घटना, भदौ 23-24 को घटना पछि पनि नउठेको होइन। भदौ 23-24 को होइन कि त्योभन्दा अगाडि पनि यी विषयहरू नउठेका होइनन्। तर ती सबै कुरालाई हामीले चाहिँ के छ भने चाहिँ नजरअन्दाज गर्दै आयौँ र त्यसको परिणाम फागुन 21 को चुनावमा देखा पर्यो।
अब यो सम्पूर्ण समस्याको समाधानको निम्ति तपाईँहरूले एमालेको पुनर्गठन भनेर आवाज उठाइरहनु भएको छ। एमालेमा माथिल्लो तहदेखि लिएर तल्लो तहका नेताहरूमा पनि यो विचार सुन्नमा पाइन्छ। अब एमालेलाई एउटा नयाँ जीवन दिन, एमाले सङ्गठित रूपमा बलियो भएर अगाडि बढ्नको निम्ति एमालेको पुनर्गठन नै अचुक एउटा उपाय हो। अब
होइन, त्यसलाई चाहिँ तपाईँले एउटा कुनै कमिटीको चाहिँ कुनै एउटा व्यक्ति, दुईजना चारजना पाँचजना व्यक्ति हट्ने नयाँ थप्ने, यो कुराले त्यसको समाधान गर्दैन। समाधान चाहिँ नेतृत्वमा पनि खोज्नु पर्यो। हाम्रा नीतिहरू कहाँनिर चाहिँ हामीले निकालेका निष्कर्षहरू, केन्द्रीय कमिटीले निकालेका निष्कर्षहरू, विधान महाधिवेशनले निकालेका निष्कर्षहरू, महाधिवेशनले निकालेका निष्कर्षहरू, नीतिगत निर्णयहरू कहाँनिर त्रुटि भए भनेर त्यो कुरा पनि खोज्नु पर्यो। हाम्रो जीवनशैली, हाम्रा चाहिँ कार्यशैली, जनता र नेता कार्यकर्ताको बिचको सम्बन्ध कहाँनिर चाहिँ मिस भए, हामीले अहिले पछिल्लो समय हाम्रो चाहिँ पार्टीभित्र हुर्किएको जीवनशैली ठिक थियो कि थिएन, होइन?
तपाईँहरूको नीतिमा भन्दा पनि मूल समस्या त नेतृत्व र नेतृत्वको व्यवहारमा होला नि।
अब त्यसपछि गएर त्यसकारणले हाम्रा त्यही जीवनशैली, व्यवहार, होइन, कार्यशैली ठिक भयो कि भएनन्, होइन?
अझ स्पष्ट रूपमा भन्ने हो भने अध्यक्ष केपी शर्मा ओलीको भूमिका।
त्यसैले गर्दाखेरि हामीले पार्टीको समग्र जीवन बारेमा त्यो नीतिका, कार्यशैलीका, व्यवहारका, सङ्गठनात्मक क्षेत्रका, जनसरकारका आन्दोलनहरू उठाउने, त्यसको चाहिँ नेतृत्व गर्ने, सरकारमा हुँदाखेरि चाहिँ आफूले बोलेका, आफूले चाहिँ अवलम्बन गरेका चाहिँ जनतालाई चाहिँ आश्वस्त पारिएका, जनतासँग कमिटमेन्ट गरिएका कामहरूलाई लागू गर्नेदेखि लिएर सरकारमा, संसदमा र पार्टीको सङ्गठनात्मक जीवनमा, नीतिगत तहमा, जीवनशैली र कार्यशैली र व्यवहारका तहमा र हाम्रो चाहिँ स्थापित विधिको अवलम्बन, संस्थागत जीवन, सामूहिक नेतृत्व, त्यसको अवलम्बन र त्यस ढङ्गले अगाडि बढ्ने यो समग्र जीवनका बारेमा चाहिँ बहस, छलफल, समीक्षा आवश्यक छ।
नै सुधारको निम्ति केपी शर्मा ओलीले आफ्नो पदबाट राजीनामा दिएपछि एमाले सुध्रिन्छ वा तपाईँहरूको केन्द्रीय कमिटी, स्थायी कमिटी, पोलिट ब्युरो जे जे छ यो सबै चाहिँ पुनर्गठन गर्नुपर्छ?
होइन, म त चाहिँ अब एउटा पार्टीको मूल नेतृत्वका हिसाबले त्यसको नैतिक जिम्मेवारी लिने, नैतिक रूपले त्यसको चाहिँ नि दायित्व चाहिँ मेरो हो, मैले त्यो नैतिक जिम्मा लिनुपर्छ भनेर चाहिँ त्यो अनुसार अगाडि बढ्ने एउटा कुरा त त्यो पक्ष हो। यद्यपि त्यो पनि आज हामी चाहिँ किन भन्दैनौँ, भनिराखेका छैनौँ भन्दाखेरि आज सरकारले चाहिँ एउटा असंवैधानिक तरिकाले, अलोकतान्त्रिक तरिकाले, विधि स्थापित विधिभन्दा विपरीत ढङ्गले हाम्रो अध्यक्षलाई गिरफ्तार गरिराखेको छ, उहाँ हिरासतमा हुनुहुन्छ। त्यसकारणले हामी अहिले त्यसको कानुनी लडाइँमा त्यसको चाहिँ सडकबाट समेत त्यसको विरोध गरिराखेका छौँ। भनेपछि अहिले चाहिँ के छ भन्दाखेरि त्यो एउटा पाटो हो। तर म के भन्छु भन्दाखेरि आज हाम्रो चाहिँ पार्टीको स्थापित जुन मार्गदर्शक सिद्धान्त छ, हाम्रो जुन नीति, हामीले त्यसका आधारमा हामीले समाजको विश्लेषण गर्ने, समाजलाई चाहिँ के छ भने जनताको चाहिँ एजेन्डाहरूलाई त्यस नीतिभित्र त्यस अनुसार हामीले चाहिँ विश्लेषण गरेर निष्कर्षहरू निकाल्ने, सङ्गठनलाई त्यो नीतिअनुसार ड्राइभ गर्ने, सङ्गठन त्यो नीतिअनुसार चल्ने, पार्टी चाहिँ पार्टीमा व्यक्तिको प्रधानता हो कि नीतिको प्रधानता हो भन्ने कुरा बहस चल्दै आएको छ। हामीले त्यसलाई नीति प्रधान बनाउनु पर्दछ भनिरहेको छौँ।
नै त्यो कुरा त तपाईँहरूको महाधिवेशनबाट छिनोफानो भयो नि।
त्यसले गर्दाखेरि
आफ्नो विचार लगेर, आफ्नो लाइन लगेर महाधिवेशनमा गएको हो, तर महाधिवेशनले दिएको परिणाम अनुसार त फेरि त्यही कुरालाई बोकेर हिँड्नु भएन नि।
हो, तर महाधिवेशनले गरेको फैसलाले पनि परिणाम त चाहिँ त्यसबाट ल्याउन सकिएन। भनेपछि
हारेको समूहले त स्वीकार गरेर हिँड्नु पर्यो नि त, प्रश्न उठाउँदै हिँड्ने।
होइन केन्द्रीय कमिटीको निर्णय नीतिगत निर्णय, महाधिवेशनको नीतिगत निर्णय, हामीले जे फैसला गऱ्यौँ त्यो कुरा पनि आज के भयो भन्दाखेरि सही साबित भएन। हामीले चुनावमा जे नीति, जे एजेन्डा लिएर जनताको बिचमा गयौँ त्यो कुरालाई जनताले अस्वीकार गर्यो।
जस्तो एउटा पार्टीभित्रको अन्तरसङ्घर्ष हुन्छ नि, अलिकति विचार नगरिएको, तर पार्टीका तिता यथार्थहरू हुन्छन्। जस्तो ओली समूहमा पनि शङ्कर पोखरेल र विष्णु पौडेल बिचको द्वन्द्व। अब अहिले विष्णु पौडेलले चाहिँ यो रामबहादुर थापा बादलको विषयमा सबैभन्दा चाँडो चर्को बोल्ने उहाँ ओली समूहभित्रकै मान्छे हो नि। उहाँले अहिलेसम्म के के भूमिका निर्वाह गर्नुभएको छ तपाईँहरूलाई हामीलाई थाहा नभए हो र देखिया छ नि। तर शङ्कर पोखरेल र उहाँको मिल्दै मिल्दैन, दुइटै लुम्बिनी प्रदेशका। अब त्यहीभित्र विष्णु रिमालहरू हुनुहुन्छ, विष्णु रिमाल लगायतहरूको घेराबन्दीमा हो नि त ओली त, यो कुरो प्रश्न छ। अब अर्कोतर्फ महाधिवेशनमा स्वतःस्फूर्त रूपमा दुईवटा लाइन भयो, ईश्वर पोखरेल, योगेश भट्टराई, सुरेन्द्र पाण्डे, तपाईँहरू आफ्नो ठाउँमा उभिनुभयो, त्यो पनि एउटा छँदैछ दुईवटा पक्ष। यो ओलीभित्रको गुट, उनीहरूको समूह र तपाईँहरूको यसको व्यवस्थापन नभएर हो नि एमालेमा आज जे समस्या भयो। त्यहाँ त नीतिको कुरो, सिद्धान्तको कुरो कहाँ हो र?
होइन, त्यसैले मैले तपाईँलाई अघि पनि जोड दिएको कुरा के हो भन्दाखेरि यहाँ चाहिँ कुनै एउटा घटनालाई विषयवस्तु बनाएर समग्रमा बुझ्ने, बुझाउन खोज्ने अथवा चाहिँ नि एउटा कुनै विषयलाई समग्रमा बुझ्ने, बुझाउन खोज्ने तरिकाबाट हामी सही ठाउँमा फेरि पनि पुग्दैनौँ। त्यसले गर्दाखेरि हामी हाम्रो सङ्गठनात्मक जीवन, हाम्रो सङ्गठनमा हामीले स्थापित गरेको पद्धति र त्यसभित्र हामीले चाहिँ विधिसम्मत हामी चल्ने कुरामा कहाँनिर हाम्रा त्रुटिहरू भए, हामीले पार्टीलाई किन सामूहिकतामा र संस्थागत जीवनमा चलाउने विषयमा हाम्रा कहाँनिर त्रुटि भए, देशमा घटेका घटनाहरू, राष्ट्रिय राजनीतिमा देखा परेका समस्याहरू र हाम्रो भूराजनीतिका प्रभावहरू, त्यसको बारेमा पार्टीमा सामूहिक घनीभूत छलफल गरेर त्यो निष्कर्षलाई सामूहिक निष्कर्षको रूपमा अगाडि बढाउने विषयमा हामी किन चाहिँ पछाडि पऱ्यौँ, त्यो किन हामीले गर्न सकेनौँ अथवा हामीले गरिएका कुराहरू किन सही साबित भएनन्? हामीले जुन जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त भनेका छौँ, मार्क्सवादलाई मार्गदर्शक सिद्धान्त भनेका छौँ, त्यसलाई वैज्ञानिक विचार भनेका छौँ, त्यो वैज्ञानिक विचार, वैज्ञानिक सिद्धान्तको आँखाबाट हाम्रो आन्दोलन, सङ्गठनात्मक जीवन, जनतासँगको सम्बन्ध, जनताका एजेन्डाहरूलाई उठाउने, त्यसको कार्यान्वयन गर्ने, सरकारमा रहँदा, व्यवस्थापिकामा रहँदा अथवा व्यवस्थापिका संसदको काममा, सरकारको काममा हाम्रो किन प्रभावकारी र परिणाममुखी चाहिँ रिजल्ट हामीले दिन सकेनौँ र अथवा हामीले दिएका रिजल्टहरूलाई जनताले चाहिँ सरकारले यो गर्यो भनेर चाहिँ अथवा संसदले यो गर्यो अथवा चाहिँ पार्टीले यो गर्यो भन्ने कुराको अपनत्वको चाहिँ कुरा चाहिँ हिजो जसरी जनताले अपनत्व अनुभूति गर्थ्यो, आज त्यो अपनत्व अनुभूति गर्ने अवस्थाको अन्त्य किन भयो? त्यसैले यसलाई त्यस रूपमा हामीले चाहिँ समग्रमा समीक्षा गर्नुपर्ने बेला भयो।
तपाईँहरू फेरि कहाँ फसिरहनु भएको छ भने हतारमा निर्णय गर्ने, जस्तो अब अहिले तपाईँहरू आन्दोलनमा हुनुहुन्छ नि, सडक आन्दोलनमा, तपाईँले अघि पनि भन्नुभयो तपाईँहरूको कार्यक्रमै आइसकेको छ औपचारिक रूपमा। अब यो 2/3 प्राप्त यो सरकार, बालैन सरकार, तपाईँहरू त चुनावमा हारेको शक्ति हो, 3-4 दिन भएको छैन, उहाँहरूले यदि केही कार्यान्वयन गरिरहनु भएको छ, तपाईँका अध्यक्ष पक्राउ पर्नु भएको छ भने त्यो कार्की आयोगको प्रतिवेदन अनुसार हो। उहाँहरूले नियम कानुन संविधान विधि अनुसार कुनै काम गर्नुपर्छ भने तपाईँहरूले सघाउने हो, कानुन बमोजिम चल्नुहोस् भनेर पर्खिने हो वा तात्तातो तपाईँहरूले सडक आन्दोलन घोषणा गर्ने हो? तपाईँहरू सडक आन्दोलनमा जाँदा तपाईँहरू नै सिद्धिनुहुन्न?
होइन, त्यो दुइटै हो। त्यही कुरा तपाईँले जसरी चाहिँ सरकार बनेको 24 घन्टा नबित्दै आन्दोलनमा किन भने जस्तै सरकार बनेको 24 घन्टा नबित्दै संविधानको कानुनको बरखिलाफ किन
कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्नु परेन?
होइन पर्यो। पहिलो कुरा त कार्की आयोगको प्रतिवेदनै अहिलेसम्म सरकारले औपचारिक रूपले सार्वजनिक गरेको तपाईँलाई थाहा छ?
सरकारले त गरेको छैन, यो त एउटा पत्रकारले सार्वजनिक गर्नुभयो।
अनि त्यो जे सार्वजनिक भयो त्यो सार्वजनिक भएको प्रतिवेदन आयोग त कार्की आयोग त 23 र 24 लाई को घटनालाई छानबिन गर्ने भने होइन। अनि त्यो जे सार्वजनिक भयो त्यसमा 24 को बारेमा छ केही?
24को बारेमा त उहाँहरूले अर्को उच्चस्तरीय समिति बनाउने,
अहिले बल्ल उहाँहरूले आफै अहिलेसम्म सार्वजनिक गर्नुभएको छैन, तर 24 को लागि छुट्टै आयोग भनिराख्नु भएको छ। भनेपछि यो पहिलो कुरा त कार्की आयोगको प्रतिवेदन नै अपारदर्शी, अपूर्ण र अत्यन्त चाहिँ गलत मनसायका साथ लेखिएको रिपोर्ट आज जे सार्वजनिक भएको छ त्यो कुरा हरेक त्यसका तथ्यहरूले बताउँछ।
त्यो एउटा इम्याचुरिटी गभर्मेन्टमा देखिएको छ।
त्यो आग्रहपूर्ण, पूर्वाग्रहपूर्ण, प्रतिशोधपूर्ण, त्यो चाहिँ अपूर्ण, अपारदर्शी देखियो त्यो। र सरकार स्वयं त्यो कुरालाई चाहिँ जिम्मेवारीका साथ सार्वजनिक गर्न आजसम्म तयार छैन, भइराखेको छैन। दोस्रो कुरा चाहिँ तपाईँले भने जस्तो हाम्रो त परम्परा नै हो नि सरकारलाई 100 दिन चाहिँ हेर्ने। नेकपा एमाले 100 दिन हेर्न तयार छ, उहाँहरूलाई शुभकामना छ, बधाई छ। तर दुई तिहाईको सरकार अथवा बहुमतको सरकार अथवा लार्जेस्ट पार्टीको सरकार, जुनसुकै सरकार भए पनि त्यो सरकारलाई कानुनभन्दा बाहिर जाने अथवा सरकार बन्ने बित्तिकै, प्रधानमन्त्री बन्ने बित्तिकै त्यो संविधानभन्दा माथि हो, त्यो कानुनभन्दा माथि हो, त्यो लोकतन्त्रको आचरणभन्दा माथि हो, होइन। त्यसैले गर्दाखेरि चाहिँ आज हामीले उठाएको प्रश्न के हो त भन्दाखेरि सरकारले जुन धारा टेकेर जसले प्रतिवेदन आफै सार्वजनिक गर्न सक्दैन र त्यो प्रतिवेदनले भनेको भन्दा प्रतिवेदनलाई टेकेर गरिएको र त्यसमा अवलम्बन गरिएको केपी ओली र रमेश लेखकलाई गिरफ्तार गर्दाखेरि प्रयोग गरिएको धारा, कानुन, विधि त्यो आज देशको कुन चाहिँ कानुन व्यवसायीले, कुन चाहिँ सिनियर चाहिँ मस्ट बौद्धिक व्यक्तित्वहरूले कसले समर्थन गरेको छ?
ठिक छ, यो कानुनी कुरोमा त सर्वोच्चमा रिट छ, त्यहाँ भइरहेछ, तर तपाईँहरूको आन्दोलन चाहिँ कहाँ गएर टुङ्गिन्छ?
रिटको कुरा होइन। हो, त्यसैले गर्दाखेरि होइन, रिटको कुरा के हो भने त्यही भएर हामीले भनेको सरकारले गरेको यो चाहिँ कार्की आयोगको पूर्वाग्रह अपारदर्शी प्रतिवेदन, त्यसलाई टेकेर सरकारले गरेको विधि संविधान र कानुन विपरीतको एक्सनका विरुद्धमा हामी सडकबाट पनि शान्तिपूर्ण तरिकाले आवाज उठाउँछौँ, संसदमा पनि यो विषयलाई आवाज उठाउँछौँ र कानुनी लडाइँ पनि लड्छौँ।
नै आन्दोलन कहिलेसम्म कहाँ गएर टुङ्गिने हो, गन्तव्य के हो यसको?
पार्टीले भनेको यही होइन। यो विषयको छिनोफानो हुन्छ नि त, किन आत्तिनु पर्यो?
छिनोफानो त अदालतले गरिहाल्छ, सरकारले गर्छ, तपाईँहरूले सडकमा जानुपर्छ र?
अर्को तपाईँले जस्तो मैले तपाईँले अलिकता सरकार बनेको 24 घन्टा नबित्दै सुन्नु न, सरकार
तपाईँहरूको आन्दोलनको गन्तव्य नै छैन। तपाईँको सचिव आएर यहाँ अस्ति घोषणा गरेर जानुभएको छ, हामी वैशाख 12 गते यो सरकारै ढालिदिन्छौँ, होइन?
होइन होइन होइन, तपाईँलाई मैले तिनवटा चारवटा कुरा गरेर तपाईँले सरकार बनेको ले सरकारले चाहिँ काम गर्न यसो प्रारम्भ नगर्दै यो तरिका के हो भनेर तपाईँले गर्नुभयो नि प्रश्न। आज यो सरकारको दुई तिहाई सरकारको नेतृत्वमा सरकार देशलाई सरकारले कस्तो बनाउन खोज्दैछ, कहाँ लान खोज्दैछ, जस्तो एउटा त यो गिरफ्तारीको प्रसङ्ग भयो। अर्को एकाएक चाहिँ ल त्यहाँभित्र अनेकन चाहिँ यो विज्ञापन मिडियामाथि मिडियालाई दिएको विज्ञापनमा अनेकन करप्सन होला, तर अब के यो के अरे ज्ञानेन्द्र शाही राजाले चाहिँ कु गरेपछि सबभन्दा पहिला आर्मी कहाँ पठाएको थियो भन्दाखेरि सञ्चार गृहमा पठाएको थियो।
सञ्चार गृहमा
अनि दुई तिहाईको सरकार बनेपछिको अर्को पहिलो काम के भयो भन्दाखेरि सञ्चार गृहमाथि नाकाबन्दी, आर्थिक नाकाबन्दी हो।
आर्थिक नाकाबन्दी,
अर्को तपाईँ के छ भन्दाखेरि
ट्रेड युनियनहरू,
अहिले चाहिँ के छ भने विद्यार्थी सङ्गठन, ट्रेड युनियन यो संविधान सम्मत छ खारेजी, त्यसलाई होइन संविधान, हाम्रो नेपालको संविधान र ट्रेड युनियनको खारेज गर्ने निर्णय, विद्यार्थी सङ्गठनको खारेज गर्ने निर्णय त्यो संविधान सम्मत छ।
अझ सुनिँदैछ म्यान पावर समेत खोल्न नदिने।
अर्को तपाईँको सडकबाट एकजना 19 वर्षको बालिकाले यो गिरफ्तारी कानुन सम्मत भएन भनेर बोले बापत आज सामाजिक सञ्जालमा चाहिँ नि तँलाई सामूहिक बलात्कार गर्छौँ, तेरो तेरो गर्छौँ, अरू चाहिँ आवाज उठाए बापत चाहिँ यो गाली गलोज, यो हिंसा, यही हो सरकारको चाहिँ। त्यसमा सरकारले आजसम्म यस्तो कुरा मान्ने हुँदैन है, यो कुरा नगर्नु भनेर सचेत गराउने एउटा स्टेटमेन्ट जारी गर्छ सरकारले, गरेको छ। यो देशलाई कहाँ लैजाने हो, के बनाउने हो? दुई तिहाई आयो त्यस कारणले चाहिँ
यदि अब लोकतान्त्रिक मूल्य मान्यता नै कुण्ठित भएका हुन्, संविधान नै खतरामा परेको हो भने नै जजमेन्ट त अब हामी कसरी गरौँ?
होइन हो कि होइन, यो कुरा मिल्यो कि मिलेन होइन? यो कुरा चाहिँ तपाईँले
तपाईँहरूले क्वेसन उठाउनु मिलेन, क्वेसनहरू उठेका पनि छन्, देखिन्छ
हो, तपाईँ एज ए देशको नागरिकका हिसाबले तपाईँ त चाहिँ के छ भन्दाखेरि हो
नै प्रश्नहरू उठेका छन्। गभर्मेन्ट हेज टु एन्सर, गभर्मेन्टले उत्तर दिनुपर्छ।
दिनु पर्यो
तर यो मामिलामा तपाईँहरू एकजुट पनि त हुनु पर्यो। एमाले, काङ्ग्रेस, नेकपा, राप्रपा,
होइन, पर्यो एकजुट होइन। त्यो कुरा चाहिँ के छ भन्दाखेरि ल मानिलिनुहोस् कि हामी होइन, सुन्नु न, नेकपा एमाले एकजुट होला नहोला त्यो पनि छोडिदिनुहोस्, काङ्ग्रेस एकजुट होला नहोला, उठ्ला नउठ्ला, अर्को पार्टी उठ्ला नउठ्ला, ल मानिलिनुहोस् कि यो देशमा राष्ट्रसभा बाहेक अरू कोही पार्टी भएन, यी कुरा ठिक हो नि त?
72को संविधान जारी गरेर त तपाईँहरूले हो नि।
यो कुरा गर्न पाइन्छ, मिल्छ? गर्न मिल्दैन। त्यसैले गर्दाखेरि म के भन्न खोजेको भन्दाखेरि यो सरकारले सरकार बनेको छ, उहाँहरूले जित्नुभएको छ, उहाँहरूलाई मुरीमुरी बधाई छ, शुभकामना छ। तपाईँहरूले भनेकै कुरा एउटा म मान्छु कि नेपाल, उहाँहरूले भन्नुभएको छ नि, राजसभाको अध्यक्षले सदनमा भन्नुभयो, बाहिर भन्नुभयो, अरू मन्त्रीजीहरूले भन्नुभएको छ, कानुनभन्दा माथि कोही छैन। हो, कानुनभन्दा माथि कोही छैन भन्ने कुरा सबभन्दा पहिला प्रधानमन्त्री र मन्त्रीहरू, अहिले दुई तिहाई जितेको पार्टीका साथीहरूले पहिलो नम्बर बुझ्नु पर्यो कि स्वयं हामी कानुनभन्दा माथि छैनौँ, हामी कानुनको पालन गर्छौँ, नागरिकहरूले अरू दलहरूले पनि कानुनको पालना गर्नु पर्यो भनेर आउनुहोस्, हामी त्यसलाई रातो कार्पेट दछ्याएर स्वागत गर्छौँ, सहयोग गर्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा एमालेका केन्द्रीय सदस्य ठाकुर गैरे हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।